दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र यदि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। विशेष गरी कसैलाई काँधमा बोकेर म्याजिक नम्बर दिलाउने गल्ती गरिन्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने त यसबारे विशेष रिपोर्ट छ। दलकै कारण राजावादीहरू सडकमा आएका छन्। यति बेला गणतन्त्रवादी किन हल्लिएका छन् त? के साँच्चीकै नयाँ वर्षमा राजतन्त्र पुनर्स्थापना हुन्छ त? यसबारे विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यता अग्नि सापकोटा विरुद्धको मुद्दा फेरि शून्यबाट सुरुवाई हुने भएको छ भने नेपाली काङ्ग्रेसका नेताहरूले किन चिहानको जग्गा पनि छाडेनन् त? आखिर के थियो विषय? यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेस र रासपा सांसदबीच भनाभन भएको तारकेश जग्गा विवादको नालीब्याली लिएका छौँ। सरकारको व्यवहारले कति संवैधानिक आयोगहरूको औचित्य समाप्त भएको छ त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देउबाका ज्योतिषले किन प्रधानमन्त्री ओलीको खड्को रहेको छ भनेका छन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। के माओवादी पनि सरकारमा सामेल हुँदैछ त? दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नयाँ वर्षमा अब राजावादी पुनर्स्थापना अर्थात् राजतन्त्र फर्किने धेरै हल्ला चलिराखेको छ। यता नेताहरूकै कारण राजावादी सडकसम्म आएर अब राजतन्त्र फर्काउन पनि ठिक्क परेको भनेर जताततै चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशका नेताहरूले साँच्चीकै देशलाई गद्दार गरेर राजतन्त्र फर्क्याउन कोसिस गरिरहेका छन् त आफै? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? भनिन्छ आफ्नै थैलीको मुख राम्रोसँग बाँधेर राखे अरूलाई चोरीको दोष लगाउनु पर्दैन, तर आफैले घरको मूल ढोका खुलै छोडेर हिँड्ने अनि चोरी भयो भन्दै कोकोहोल मचाउँदै हिँड्नु चाहिँ मूर्खता हो। अहिले नेपालको राजनीतिक ठिक यही अवस्थाबाट गुज्रिरहेको छ। 2065 जेठ 15मा तत्कालीन राजा ज्ञानेन्द्रले जुन तरिकाले राजगद्दीसहित 750 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको नारायणहिटी राजदरबार छोडेर निस्किएका थिए, विश्वले नै यो कल्पना गरेको थिएन कि राजाले त्यति सहजै राजगद्दी छोडेर निस्किन्छन्। तर उनले रक्तपात बिना नै नेपालमा गणतन्त्र स्थापना गराउन सहज भूमिका निर्वाह गरे। उनको यो सहृदयतालाई पनि नकारात्मक दृष्टिले हेर्न मिल्दैन। राजाले जुन विश्वासले तत्कालीन राजनीतिक दलहरूलाई नेपालको शासनको सत्ता त सत्ताको बागडोर जिम्मा लगाएका थिए, लगाएर नारायणहिटी छाडेका थिए, त्यस घटनाको 16 वर्ष बितिसक्दा पनि नेपालको सर्वाङ्गीण विकासमा कुनै फड्को नमारेको देखेर नै राजा पुनः सलभलाउन थालेका हुन् भन्ने जो कहिले सहजै अपना बुझ्ने अवस्था छ। राजालाई यो अवस्थामा आउने ठाउँ दिएको यिनै नेता तथा राजनीतिक दलहरूले नै हो। राजतन्त्रका विरुद्धमा भएका दलहरू एक भएका दलहरू राजतन्त्रको अन्त्य पश्चात पुनः फरक फरक कित्तामा उभिने पुगे। दलगत रूपमा फरक फरक विचारगत भए तापनि राष्ट्रियताको विषयमा सबै दलको र एउटै धारणा हुनुपर्ने थियो, तर त्यसो हुन सकेन। त्यसैले फाइदा राजा र राजावादीले उठाउन खोजेकै हुन्, त्यो छर्लङ्ग देखिएको छ। त्यसो त साँच्चीकै सत्ताकै लागि आरोप प्रत्यारोपमा उत्रिएका दलका लागि राजा र राजावादीले बेला बेला यसै गरी झस्काउन जरुरी पनि छ। 62-63को जनआन्दोलनमा राजतन्त्रका विरोधी बनेका धेरै जनता आज राजतन्त्रकै पक्षमा फर्किसकेका छन्। यस्तो अवस्थाको सिर्जना हुनुमा पनि राजनीतिक दल नै मुख्य जिम्मेवारी हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्ना आसेपासेलाई जागिर लगाउने भ्रष्टाचारमा दर्शक महानुभावहरू छिनोफानो गरिदिने र उनीहरूलाई बचाउने, सोझा साझा जनताहरूलाई पेल्ने, सोझा जनताहरूलाई विदेश खाडी मुलुक लगायतका विदेशमा बेचिन बाध्य बनाउने यी नेताहरूले देशलाई कङ्गाल बनाए भनेर भन्दा पनि फरक नपर्ने भनेर यति बेला सामाजिक सञ्जालमा नेताहरू जहाँ देखियो त्यहीँ विरुद्धको आवाज उठ्छ र आन्दोलन समेत हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला साँच्चीकै के गणतन्त्रवादी नेताहरू झस्किएकै छन् त? राजतन्त्र फर्किएला त? माओवादी पनि सरकारमा सामेल हुँदैछ भनेर यति बेला चर्चा पनि चलेको छ। कम्तीमा 3 मन्त्रालय पाउने भनेर विभिन्न समाचार माध्यमहरूले बताइराखेका छन्। राजावादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराइसकेको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको खुलासा भएको छ। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइरहेको जानकारी प्राप्त भएको छ। यता छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङका विषयमा सघन छलफल भइराखेको छ। माओवादीले 4वटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरिरहेको छ। तर काङ्ग्रेस, नेकपा एमाले भने 3वटा मन्त्रालय दिन सकिने जनाउ दिएको बताइएको छ। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्ने, संविधान संशोधन र जनजीविकाका विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख 3 दल गृह कार्यमा जुटेको स्रोतले बताएको छ। यद्यपि दर्शक महानुभावहरू, यो कुरा भने फ्लास भएको छैन, भित्री रूपमा स्रोतले बताएको हो। दर्शक महानुभावहरू, तर यता भने कसैलाई काँधमा बोकेर म्याजिक नम्बर दिलाउने गल्ती गरिन्न भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शक महानुभावहरू, अत्यन्तै सहज परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको थियो। त्यसबेला जुन परिस्थिति थियो, देश जता जाँदै थियो त्यो स्वीकार्य पनि हुँदैन, सह्य पनि हुँदैन भनेर नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार परिवर्तन गर्ने निर्णय गरेका थिए। त्यति बेला सरकार परिवर्तन नगरेको भए देश अत्यन्तै अप्ठ्यारो अवस्थामा जाने थियो भनेर उनीहरूले नै बताएका थिए। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक वातावरणीय, मानव अधिकार लगायत हरेक हिसाबले देश एउटा अवस्थाबाट गुज्रिरहेको थियो। देश भयङ्कर अप्ठ्यारोमा फस्ने टड्कारो सम्भावना देखेपछि सरकार परिवर्तन कदम चालियो, केपी शर्मा ओली लगायतका नेताहरूले भन्ने गरेको यो भाषण। राष्ट्रिय राजनीतिमा अस्थिरता, वैदेशिक सम्बन्धमा अस्पष्टता, सुशासन र विकास सम्बन्धी कुनै अवधारणा नभएको मुलुकको अवस्था थियो। निर्मित राष्ट्रिय दृष्टिकोण बोक्न नसक्ने र अन्य कुनै विकल्प समेत खोज्न नसक्ने खालको अवस्था थियो। यस्तो अवस्थामा राष्ट्रलाई निश्चित प्रशासनिक, राजनीतिक, सामाजिक र आर्थिक दिशा दिनुपर्ने अवस्थालाई बोध गरेर सरकार परिवर्तन गर्ने निष्कर्षमा देशका दुई प्रमुख दुई ठूला पार्टी पुगेका थिए। यो धारणा अवस्था होइन। साधारणतया प्रमुख राजनीतिक दलहरू प्रतिस्पर्धा गर्छन्, तर जब देश अप्ठ्यारोमा छ भने प्रतिस्पर्धाको रट लगाएर हुँदैन। देशलाई अप्ठ्यारोबाट बचाउन र पर्याप्त उपलब्धिहरूको रक्षा गर्नु पनि ठूला दलको प्रमुख काम हुन जान्छ। विकास निर्माणका काम अगाडि बढाउनु, जनतामा सुशासन र सुविधा उपलब्ध गराउनु प्रमुख कुरा हुन्। अनेक प्रकारका अन्तर्राष्ट्रिय परिवर्तन र सम्भावना देखिए, तिनलाई पनि हामीले मनन गर्नुपर्ने अवस्था देखियो। तर त्यस्तो भएर सरकार परिवर्तन भयो र वर्तमान सरकार बन्यो। त्यस्तो परिस्थितिमा त्यसरी बनेको सरकारले स्वाभाविक रूपमा त्यही गम्भीरताका साथ काम गर्नुपर्ने जरुरी रहेको छ। तर दर्शक महानुभावहरू, काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकारले ठिक उल्टो भ्रष्टाचारी बचाउने, आफ्नालाई पोस्ने, कमिसन खोरीहरूलाई बगाउने लगायत दर्शक महानुभावहरू गरेपछि नेपाली जनताहरू यति बेला आजित भएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता रवि लामिछाने र छविलाल जोशीको मुद्दा बुटवल उच्च अदालतमा एकसाथ हेरिने भएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकसाथ हेरिने भएको छ। आज हिजो उच्च अदालत बुटवल तुलसीपुरको 1 नम्बर इजलासले रवि लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएको छ।
हिजो उच्च अदालत बुटवल तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले रवि लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएका हुन्। जिल्ला अदालतले आदेश दिए अनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको माग, रवि लामिछानेलाई धरोटीमा नछाडी थुनामा राख्नुपर्ने उच्च सरकारी वकिलको माग, रविको धरोटी बिना साधारण तारिकमा बस्न पाउने निवेदन सहित तीनवटा मुद्दा जोडेर एउटै पेशीमा जाने बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर विभिन्न ठाउँहरूमा मुद्दा चलाएको, जिल्ला जिल्लामा लगाएका आरोप राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले लगाउने गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङहरूसँग जोरी खोजेर र भ्रष्टाचारी आफ्ना नेता भ्रष्टाचारीहरूलाई जोगाएको लगायतका आरोप खेप्ने गरेका छन्। त्यसैले पनि जनताहरू आजित हुने गरेका छन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बीच भनाभन भएको तारकेश्वर जग्गाको विवाद के हो भनेर यति बेला सबैले चासोको साथ हेरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभा सांसदद्वय सुमना श्रेष्ठ र शिशिर खनालले बुधबार प्रतिनिधि सभाको शून्य समयमा एउटा विषय उठान गरेका थिए। दुवैजनाले राखेको विषय थियो काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर नगरपालिका 9 को लोकतान्त्रिक चोकको जग्गा विवाद। प्रतिनिधि सभामा श्रेष्ठले भनिन्, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 स्थित लोकतान्त्रिक चोकको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 63 नेपाली काङ्ग्रेसका नेताले कब्जा लिई भोगचलन गर्दै आइरहेको स्थानीयहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराए भनेपछि नेपाली काङ्ग्रेसका दर्शक महानुभाव नेताहरू अतालिएका थिए। दुवैजनाले सांसदहरूले नाम नलिई नेपाली काङ्ग्रेस भनेका व्यक्ति थिए doctor Kedarnath Singh, doctor KC Nepali Kedarnath Singh KC, doctor KC Nepali काङ्ग्रेसका नेता तथा नुवाकोट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित अर्जुन नरसिंह केसीका साझेदार भाइ हुन्। डाक्टर केसी आफै पनि नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष र विभिन्न अस्पतालको कार्यकारी निर्देशक भइसकेका व्यक्ति हुन्। यति बेला उनीमाथि चिहानको समेत जग्गा हडपेको आरोप लागेको छ।